त्यो 182 जना सांसदहरू उपस्थित हुनुपर्ने कार्यक्रम थियो है।
हजुर।
मैले चाहिँ 181 मात्रै देखेँ, तपाईँले 82 देख्नुभयो?
81 भन्दा अझ कम हुनुहुन्थ्यो। I think 6 जना जति चाहिँ उपस्थित हुन सक्नुहुन्थेन विविध कारणले।
होइन, अरूलाई गन्दै गनिएन क्या, गन्न भ्याइएन, तर जो देखिन खोजेको त्यो मान्छे नदेखे पछाडि मनमा प्रश्न आयो नि त।
देखिन खोज्ने त्यो अभिमुखीकरण कार्यक्रम हो, पार्टीले संसदीय भूमिका कसरी निर्वाह गर्ने विषयमा अभिमुखीकरण हो। त्यसमा गर्न पर्ने र आवश्यक व्यक्तिहरू उपस्थित हुनुभयो र त्यो अनुसारको ट्रेनिङ भयो।
भनेको प्रधानमन्त्रीका उम्मेदवार बालेन शाहको चाहिँ त्यहाँ आवश्यकता थिएन।
अभिमुखीकरणकै लागि मुन्टो देखाउनको लागि मात्रै थिएन उहाँ, त्योभन्दा होइन, हामी त सहभागी, उहाँहरू उपस्थित भएर मात्रै त केही हुने होइन नि त।
तपाईँहरू चाहिँ मुन्टो मात्रै देखाउन जानुभयो
उहाँलाई त यो जुन 182 जना जुन एक सय
किन? संसदीय मर्यादा, संसदीय विधि उहाँले चाहिँ सिक्न पर्दैन कि उहाँ जन्मदै ल्याउनु भएको थियो?
होइन, उहाँ त आएको होइन, त्यो सिकाउने ठाउँमा त भन्दा पनि जस्तो सभापतिज्यूले पनि पार्टीलाई नै ओरिएन्ट गर्नलाई राख्नुभयो, जुन हामीले अहिले प्रशंसा गरिरहेका छौँ त्यो विषय त उहाँले आफ्नो संसदका साथीहरूलाई चाहिँ यसो गरौँ भनेर सिकाउनु भयो। त्यही कुरा दोहोऱ्याउनलाई त फेरि अर्को व्यक्ति आवश्यक परेन, अथवा त्यस्तै कुरा गर्नको लागि।
दोहोऱ्याउनु परेन, किनभने तपाईँको सभापति त राष्ट्रिय स्वतन्त्र पार्टीको या यो पटक त्यहाँ उपस्थित भएका या नभएका 182 मध्ये 3वटा संसदीय निर्वाचन लगातार जित्ने त्यो पनि एउटै क्षेत्रबाट उहाँ मात्रै हो, होइन?
हजुर।
त्यस अर्थमा उहाँसँग त संसदीय अभ्यास तथापि धेरै त उहाँ संसद जान पाउनु भएन, संसदीय अभ्यास उहाँसँग छ। तर तपाईँको वरिष्ठ नेतासँग त संसदीय अभ्यास अनुभव छैन। उहाँ पनि त्यहाँ गएर सिकेको भए चाहिँ उहाँको कद घट्थ्यो।
कद त घट्थेन, तर त्योभन्दा बढी भूमिका पार्टीले सुम्पिसकेको छ। संसदीय दल अब बन्दै गर्ने संसदीय दलले सुम्पेको छ, त्यसको तयारीमा उहाँ हुनुहुन्छ र त्यसको लागि हामीले उहाँलाई यथेष्ट समय र त्यसको लागि चाहिँ गर्नुपर्ने तयारीको जिम्मामा उहाँलाई विश्वासका साथ राखेका छौँ। त्यस तयारीमा हुनुहुन्छ।
तपाईँलाई यो प्रश्न बारम्बार किन दोहोऱ्याएर सोधिरहेको भने तपाईँ प्रधानमन्त्रीका अबका उम्मेदवार बालेन शाहसँग एकदमै निकट, उहाँ नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदा तपाईँ पनि जोडिएको र उहाँकै कोटाबाट तपाईँ केन्द्रीय सदस्य हुँदै अहिले सांसद भएको, त्यस कारणले पनि सोधेको। उहाँले संसदीय दल या पार्टीलाई बारम्बार अन्डरस्टिमेट गरिरहनु भएको छ, यो टिप्पणी गर्न मिल्छ?
त्योभन्दा पहिला अगाडिकै म टिप्पणी गर्न मन लाग्यो। उहाँसँग एकदमै निकट भन्दा पनि हामीले कसैको निकटताका आधारमा राजनीति गर्ने होइन भन्ने स्थापित गर्न आएका छौँ। त्यसैले निकटताका आधारमा त्यो भएको होइन, त्यो निकटताका आधारमा भएको होइन।
अहिलेसम्म निकट भनौँ न त।
उहाँले यो जुन जेनजी आन्दोलन पश्चात जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्झौता गर्दाखेरि उहाँले पनि कुनै पार्टी कुनै व्यक्तिको हिसाबले भन्दा पनि यो जेनजी जनआन्दोलन न्याय हुने गरी र त्यसको प्रतिनिधित्व हुने समेत गरेको चाहिँ समायोजन हो त्यो। र म जोडिएको कारण पनि यो आन्दोलनपछिको भूमिका जसमा राजनीतिक रूपले जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा।